गत सोमबार माघ 27 गते पूर्व सचिव कार्कीको सानेपा स्थित निवासमा पत्नी मुना गम्भीर घाइते अवस्थामा फेला परेकी थिइन्। ललितपुरको सानेपामा घटेको यो घटना अझैसम्म पनि रहस्यमय नै रहेको छ। यस घटनालाई लिएर धेरैको मनमा शंका उपशंका उब्जिएको र सबैको कौतूहलताको विषय बनेको छ। यही विषयमा आएको अपडेट अनुसार पूर्व सचिव कार्कीले ड्राइभरलाई गाडी चलाउन नदिएर आफैले गाडी चलाएर लानु आफैमा शंकास्पद भएको र शंकाको घेरो पूर्व सचिव कार्कीमाथि नै खनिएको छ। यसै विषयमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता बोर्ण बहादुर कार्कीले पनि आफ्ना धारणा व्यक्त गरेका छन्। यथार्थ नबुझेका केही व्यक्तिले घटनाका बारेमा अनुमानको भरमा बोलिरहेको र कुनै पनि अवस्थामा छिट्टै वास्तविकता उजागर हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। घटना अझै पनि अन्योलमा रहेको बेला पूर्ण अनुसन्धान बिना केही भन्न नसकिने उनले बताएका छन्। कार्कीका अनुसार घटनाक्रम बुझ्दा कामदार विजय चौधरीलाई कसैले त्यस्तो गर्न लगाएको पनि हुन सक्ने, तर प्रहरीले प्रारम्भिक अनुसन्धानबाट प्राप्त सिसिटिभी फुटेजलाई आधार मानेर हेर्दा विजय चौधरी नै घटनामा संलग्न भएको हुन सक्ने उनको भनाइ छ। गाडीको विषयलाई पनि लिएर हेर्दा पूर्व सचिव कार्कीमाथि नै थप शंका पैदा भएको छ। कुनै प्रमाण बिना कसैको चरित्रमाथि औँला उठाउनु गलत हो भन्दै अधिवक्ता कार्कीले अनुसन्धानबाट दोषी ठहरिएमा घटनामा संलग्न जो भए पनि सजायको भागीदार हुनुपर्ने बताएका छन्। शुक्रबार प्राप्त सिसिटिभी फुटेज र त्यसपछि सार्वजनिक भएको पोस्टमार्टम रिपोर्टका अनुसार पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनाको डोरीले घाँटी कसेर हत्या गरेको पोस्टमार्टम रिपोर्टबाट खुलेको छ।